अर्पण नेपालको नेपाली खबरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुरज एनपी। दर्शकवृन्द, मिति 2081 फागुन 21 गते बुधबार काठमाडौँको राष्ट्रिय सभागृहमा एउटा महत्त्वपूर्ण कार्यक्रम राष्ट्रिय मानव अधिकार सम्बन्धी विशेष भूमिका रहेको छ, जुन भूमिकामा यहाँ आउनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरूबाट प्रशिक्षण कार्यक्रम चलिरहेको छ। सोही कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मानव अधिकार कर्मीसँग सम्बन्धित विद्वानहरू, प्रशिक्षणहरू र प्रशिक्षित हुनुहरूलाई र पार्टीबाट पनि केही नेताहरू आउनुभएको छ, उहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र यो विशेष कार्यक्रममा मलाई पनि निमन्त्रणा गर्नुहुने स्याङ्जा स्थायी निवासी वालिङ नगरपालिका आदरणीय सर बुद्धराज पाठक, यो कार्यक्रममा उपस्थित हुनुभएका नेकपा एमाले गण्डकी प्रदेश सम्पर्क कमिटी सदस्य एवं बिरुवा गाउँपालिका इन्चार्ज पदम कुमार थापा शकुन्तला, त्यसै गरी नेकपा एमाले स्याङ्जा काठमाडौँ सम्पर्क मञ्चका सल्लाहकार आदरणीय कमरेड अनिल पराजुली, त्यसै गरी नेकपा एमाले स्याङ्जा काठमाडौँ सम्पर्क मञ्चका सचिवालय सदस्य, राष्ट्रिय होटल व्यवसायी नेपालका केन्द्रीय कमिटीका उपाध्यक्ष कमरेड सुनिता पौडेल लगायत यो सम्पूर्ण टिमहरूलाई विशेष नमस्कार र धन्यवाद टक्राउन चाहन्छु। हेर्नुहोस् आजको यो कार्यक्रम राष्ट्रिय मानव अधिकार तथा सामाजिक न्याय मञ्च नेपाल मानवाधिकार एलायन्स पाँचौँ राष्ट्रिय सम्मेलन तथा छैटौँ राष्ट्रिय सम्मेलन स्वागत कार्यक्रम 81 फागुन 21 र 22 गते।
राज्यको जाँच बलियो उपस्थितिले नै राज्य लोकतन्त्र र सामाजिक न्यायका दायरालाई फराकिलो बनाउन सक्छ भन्ने लाग्दछ।
कार्ड अनिवार्य भनेको छ। यसो गर्नुहोस्, कार्ड दिन्छ त्यहाँ, हजुर, इन्ट्री गराउन आउनुहुन्छ, त्यहीँ दिन्छ। कार्ड
त्यसकारणले यो अहिले यो जसरी हामी अहिले विभिन्न ढङ्गले जोखिमको क्षेत्रमा काम गरिरहेका मानवाधिकारका रक्षकहरूकै कुरा गरौँ है, चाहे अब गाजामा भइरहेको केही समय अगाडि सिएनएनमा काम गर्ने सञ्चारकर्मीहरूको मृत्युदेखि लिएर अरू जति पनि सन्दर्भ, यस सन्दर्भमा हाम्रो तपाईँको पार्टीको बुझाइ र अहिले चाहिँ राज्यले खेल्नुपर्ने भूमिकाका सन्दर्भमा थप केही कुराहरू राखिदिन म विष्णु रिजालज्यूलाई अनुरोध गर्छु।
धन्यवाद मान्छे। हामी अहिले सरकारको नेतृत्व गरिरहेका छौँ, त्यसले गर्दा मानिसहरूको हामीप्रतिको अपेक्षा वा प्रश्नहरूलाई हामीले स्वाभाविक ढङ्गले लिनुपर्ने हुन्छ। यति बेला मैले बुझेको हाम्रो बुझाइ चाहिँ तपाईँहरूले देख्नु पनि भएको छ, अलिकति केही संरचनागत सुधारको खाँचो छ। हामीले अधिकारको प्रश्नमा धेरै अधिकारहरू स्थापित पनि गऱ्यौँ, संविधान पनि बनायौँ, तर हामीले आम नागरिकलाई अनुभूति दिलाउने गरी जुन परिवर्तन गर्नु पर्थ्यो हर क्षेत्रमा, त्यसको अभाव हामीलाई महसुस भएको छ। सरकारले त्यही महसुस गरेर केही नेपाल ऐन संशोधन सम्बन्धी अध्यादेश लगायतका, भूमि सम्बन्धी अध्यादेश लगायतका 6वटा अध्यादेश पनि केही समय अगाडि ल्याएको थियो। राजनीतिक सहमतिको आधारमा त्यसमध्ये 5वटा अध्यादेश आज प्रतिनिधि सभामा पेश पनि हुँदैछन्। यो संरचनागत सुधार नगरिकन हामीले आम मानिसहरूलाई सन्तुष्ट बनाउने, उनीहरूलाई चाहिँ सरकार उनीहरूको लागि काम गर्दैछ भन्ने अनुभूति दिलाउनमा जटिलता महसुस गरेका छौँ। त्यो होल समाजको एउटा होलिस्टिक एप्रोचभित्र यो मानवाधिकार, मानवाधिकार रक्षक जस्ता विषयहरू पनि हामीलाई पर्दछन्। म एउटा प्रसङ्ग फेरि यहाँ जोड्न चाहन्छु। अहिले प्रसङ्ग पनि आयो। यहाँ मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोगका सचिवज्यूले पनि केही सङ्केत गर्नुभयो। अहिले सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक अगाडि बढेको छ। सरकारले त्यो विधेयक प्रतिनिधि सभामा पेश गरेको छ। त्यहाँ चाहिँ संसदमा छलफल आरम्भ भएको छ। त्यहाँ विभिन्न कोणबाट प्रश्नहरू आएका छन्, सरोकारवालाहरूसँग छलफलहरू चलिरहेको छ। हामी त कम्युनिस्ट पार्टीले पहिला भन्ने नगरेको बहुलवादलाई नै जनताको बहुदलीय जनवादको एउटा अङ्गको रूपमा स्वीकार गरेको राजनीतिक दल हो। त्यो राजनीतिक विचारधारासहित अगाडि बढेको पार्टी हो। नागरिक स्वतन्त्रता, मानवाधिकार, प्रेस स्वतन्त्रता जस्ता विषयमा हाम्रो चाहिँ अनकम्प्रोमाइजिङ स्ट्यान्ड छ। हामी यो कुरामा जहिले पनि स्पष्ट रहँदै आएका छौँ। साथसाथै अहिले पछिल्लो चरणमा सामाजिक सञ्जालले सङ्कट सिर्जना गरेका सङ्कटहरूलाई, त्यसले सिर्जना गरेका जटिलताहरूलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसका धेरै राम्रा पक्षहरू छन्। त्यसमा हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न नसक्ने जति त्यसका सकारात्मक विशेषताहरू छन्। साथसाथै त्यसबाट केही नकारात्मक विशेषताहरू पनि आए, नकारात्मक बाई प्रोडक्टहरू पनि आए। त्यसलाई कसरी हामीले नियमन गर्ने, कसरी नियन्त्रण गर्ने कसरी? जस्तो उदाहरणको लागि म छु, मेरो जस्तै स्वरमा तपाईँले चाहिँ अर्को केही मेरो पार्टीको विरुद्धमा, मेरो नेतृत्वको विरुद्धमा तपाईँले चाहिँ स्वर बनाएर त्यहाँ सामाजिक सञ्जालमा प्रस्तुत गरिदिन सक्नुहुन्छ। अब कोही टेक्नोलोजी थाहा पाएकै मान्छे रहेछ भने त थाहा पाउला 2-4%, बाँकी मानिसहरूले त थाहा पाउँदैनन् नि। अथवा म अहिले बोलिरहेको छु, मेरो टाउको ठाउँमा अर्को कसैको टाउको ल्याएर जोडेर तपाईँले यो कुरा भनिदिन सक्नुहुन्छ। यो चाहिँ किन गर्नुपर्ने? यसो गर्ने मानिसहरूलाई किन कारवाही गर्न नपर्ने? व्यक्तिको चरित्र हत्या गर्ने, प्रविधिको दुरुपयोग गर्ने कुरालाई त हामीले नियन्त्रण गर्नुपर्छ। यति मात्रै हामीले म यो विषयमा चाहिँ उल्लेख गर्न चाहन्छु। त्यसो गर्दै गर्दा म अर्कै कुरा मेरो दोहोऱ्याउन चाहन्छु। नागरिकको अधिकारको कुरालाई कहीँ कतै सङ्कुचन गर्ने, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रता वा नागरिकको आलोचना गर्ने स्वतन्त्रतालाई हामीले बिल्कुल त्यसमा सङ्कुचन गर्नै मिल्दैन। किनभने हाम्रो विरोध गर भनेर नै हामीले बहुदलीय व्यवस्था स्थापना गरेको हो। हामी विभिन्न दलहरू छौँ, यही मञ्चमा पनि हामी दुई राजनीतिक दलका मान्छेहरू छौँ। हाम्रो कतिपय सन्दर्भहरू मिल्दैनन्, विचार मिल्दैन, दर्शन मिल्दैन, हाम्रो झन्डा मिल्दैन, हाम्रो नेतृत्व मिल्दैन, हाम्रो सङ्गठनात्मक शैली मिल्दैन। हामी एकअर्काको विचारको प्रतिवाद गरेर जनतामा गएर उहाँभन्दा म राम्रो भनेर हामीले चुनाव चिन्ह लिएर बाकस थापेर आएका छौँ त। त्यसले गर्दा विरोधको अधिकार, आलोचनाको अधिकार छैन भन्ने होइन। विरोध, आलोचना त यो संविधानको आत्मा हो। लोकतन्त्रमा विरोध, आलोचना, प्रश्नबाट कोही पनि भाग्न सक्दैन। खालि त्यसलाई चाहिँ व्यक्तिगत मानमर्दनको तहमा चाहिँ कसरी जान नदिने, मेरो अडान हो, मेरो चाहिँ यो विचार हो, त्यो मान्छे मर्नुपर्छ भन्नु त्यो के स्वतन्त्रता हो? अथवा फलानु मान्छे मर्यो भनेर कोही मान्छेको चाहिँ शव बनाएर, नक्कली शव बनाएर सामाजिक सञ्जालमा फैलाउनु के त्यो स्वतन्त्रता हो? यो दुईटा कुरालाई हामीले खालि डिफ्रेन्सिएट गरौँ मात्रै भन्न खोजेको हो। र सामाजिक संस्थाहरूको जुन खबरदारी छ, हाम्रा स्थापित निकायहरूको जुन खबरदारी छ, यसले राज्यलाई अझ बढी सचेत बनाउँछ। हामी सबै नागरिक हौँ, हामी आज सरकारमा होला, भोलि आज कुनै पदमा होला, after all we are all are the citizens. हामी सबैलाई इक्वल राइट नै लाग्ने हो। हाम्रो एक भोट हुन्छ, चाहे हामी पढे लेखेको अथवा पदधारी हौँ अथवा उमेर बढी होस्, हामी सबै समान नागरिक हौँ। यसले गर्दा यसमा चाहिँ कुनै पनि कम्प्रोमाइज हुँदैन र मानवाधिकार रक्षकहरूले यो लोकतन्त्रलाई सुन्दर बनाउन, बलियो बनाउन जुन भूमिका निर्वाह गरेका छन्, उनीहरूको सुरक्षा, उनीहरूको आत्मसम्मान र उनीहरूको कार्यक्षेत्रमाथि निर्बाध ढङ्गले काम गर्न दिने जुन वातावरण बनाउनुपर्छ, त्यसका लागि राजनीतिक पार्टीको रूपमा नेकपा एमाले प्रतिबद्ध छ।
धन्यवाद, नमस्कार। केन्द्रीय कमिटी सदस्य नेकपा एमालेका विष्णु रिमाल राष्ट्रिय सभा प्रत्यक्ष प्रसारण।
हामीले मानवाधिकार क्षेत्रमा नीतिगत, संरचनागत व्यवस्था गरेर नै।